भाग्य नेउपाने सरले मलाई भेट्न आउनुभयो।
नमस्कार। आज भाग्यदाई आएको दिन त पुरै बाहिर जाने नि हैन?
अँ, त्यही त भनेको।
आज राजन श्रेष्ठसँग फेरि बजार घुम्न जाँदैछौँ। धेरै पछाडि राजनको भिडियो आएको छ, सबैजनाले ठक्क लाइक गर्दै हेर्नुहोला है त। अनि यो हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब गाडी चढेर कि राजनले कुदाउँछ गाडी?
अँ, मलाई आउँदैन के चलाउनु।
आउँदैन?
यो साइकल त कुदाएको थिइनँ खै।
साइकल एकचोटि यो क्यामेरा समात्नु त, म सिट बेल्ट लाउँछु। यसरी समात्नु है, फेरि बिग्रेला नि।
ए ल ल ल ल, ए यसरी।
कसरी समात्ने रे? यसरी, ठिक छ, यसरी समात्ने।
अँ
खिचिरहेछ राजन, त्यसले खिच्दैछ नि होइन?
अँ अँ।
राजनलाई भिडियो भनेको के हो थाहा छ कि थाहा छैन?
भिडियो भनेको मोबाइलमा फोटो खिच्ने।
ओ कस्तो मजाले थाहा रहेछ त। अनि म चाइना गएको भिडियो राजनले हेऱ्यो हेरेन फोटोहरू?
कतिले मोबाइलमा देखाएको त फोटो।
के भन्दै देखाउनु भयो?
र भाग्य नेउपानेलाई चिन्नुहुन्छ भनेर मैले सोद्धा चिन्छु चिन्छु भनेर शक्ति कुमार गोदारलाई भनेको, तिम्रो सर होइन त, तिमीलाई उसैले ल्याएर राखेको होइन यहाँ भनेर।
भन्नुभयो।
अँ
अनि राजन एसी लाएर जाउँ ल कि झ्याल खोलेर जाउँ?
हजुर। ल ल, झ्याल पनि खोल्नु न त, गर्मी हुँदैछ।
गर्मी हुँदैछ।
अँ,
अब आयो, भित्रै आयो कि आएन? आयो?
आएको छैन।
अहिले पनि आएन। अब यहाँ हेर्नु त, आएन?
अँ, ए आयो।
आयो। फेरि हेटौँडामा म हराएँ भने चाहिँ नि त के गर्नु त अब? काठमाडौँ चाहिँ होइन, काठमाडौँमा के छ थाहा छ?
काठमाडौँको त्यो के अरे लास डढाउने पशुपति आर्यघाट भन्छ नि, हो त्यहाँनिर आर्मीहरूले मलाई बस्नु दिएको थियो।
पहिले
अनि त्यहाँबाट अनि मलाई आश्रमबाट एकजना पुलिसले ल्याइदिएको यहाँ।
ओ ठिक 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 ठिक। राजन, अनि पहिले त्यो चताराको घाटमा चाहिँ कति वर्ष बस्यो राजन?
थुप्रो भयो नि, 7 वर्ष।
हो? ए त्यहाँ है।
मेरो हजुरआमा बितेको चाहिँ 2 वर्ष हुँदैछ।
ओ अनि त्यो घाटमा बसेको राजन अनि अहिले त धेरै ठिक हो नि हौ त्यहाँभन्दा त। हेर्नु त, यो त यो पुरै यो छ नि मानव सेवा आश्रम, यहाँ त राजन त हिरो पो हो त कि होइन?
अँ अँ,
कताबाट जाने भन्ने पनि कन्फ्युज भएँ हौ फेरि म।
यताबाट।
यताबाट।
अँ,
अनि बाटो नदेखाउने त राजनले?
देखाउँछु, हिँड्नु न।
देखाउँछु। ल ठिक छ। पैसा चाहिँ
अँ
अब के गर्ने थाहा छ?
अँ
अब पैसा कमाउनको लागि उ गर्नको लागि राजनले ज्ञानी भएर टाइम टु टाइम औषधि खाने होइन?
अँ, ल ल ल।
अनि त्यहाँ अघि हुनुहुन्थ्यो नि, सबैलाई राम्रो नजरले हेर्ने, सबैलाई माया गर्ने हुन्छ।
अँ अँ, ल ल ल। अँ
सबैलाई माया गर्नुभयो, सबैलाई राम्रो नजरले हेर्नुभयो भने तपाईँको मम्मी बुवाले पनि कल गर्नुहुन्छ होइन?
अँ अँ, ल ल
अनि कोक खान छोडेछ, राम्रो भयो
ल ल।
होइन?
अँ,
राजनको नराम्रो बानी चाहिँ के हो त?
मेरो नराम्रो बानी भनेको बाबुआमाले छोडेर मलाई मेरो टेन्सन परेको।
त्यति हो?
मान्छेले संसारमा मम्मी ड्याडी भन्छ र बाइकमा चढेर डुल्नु घुम्नु गएको देखेर आफ्नो कति टेन्सन भएको छ मनमा। मेरो पनि बाबुआमा भएको भए कस्तो हुन्थ्यो होला भनेर।
हो,
मलाई बाबुआमाले सानैदेखि नछोडेर हेरेर बसेको भए नि म के हुने थिएँ भनिदिउँ, जागिर खाएर यो संसारभरिको म यो नेपाल अधिराज्यभरिको प्रधानमन्त्री बन्ने थिएँ।
टेन्सन हुन्छ। हो
अस्ति प्रधानमन्त्री पुष्पकमल दाहाल आएर भेटेर गयो त, फोटो खिचेर।
हो त है। राजनले अनि अब बाबा मम्मीले माया गर्नु भएन भने पनि
गर्छ, अब भेट्यो भने त गर्छ।
अब भेट्यो भने गर्छ? पहिले चाहिँ किन नगरेको अरे त अनि
पहिले नै त बाउले हेरेन मम्मीले, सानोमा अर्को बुढी ल्याए मम्मीले, ए बाउले, अनि त्यही भएर अर्कोसँग पोइला गएको मेरो मम्मी।
मम्मी?
मेरो मम्मीलाई मोनी लगाएर पोइला लाने मान्छेको नाम चाहिँ अर्जुन तामाङ, मरो त्यो मान्छे।
अनि कतिवटा बिस्कुट लडाइयो त ऊ मर्दा?
5वटा।
5वटा। भनेपछि राजनको पहिलेको जुन हामीले सुरुको अवस्थामा भेटेको थियौँ नि, ती सबै कुराहरू लगभग केही कुराहरू बिर्सिसकेको छ। चताराका गाडी नम्बरहरू, यी सबै कुराहरू चेन्ज भएको छ। आश्रममा पनि भन्दै हुनुहुन्थ्यो, पहिले कपडामाथि कपडा लाउने राजन अहिले त्यस्तो गर्दैन, मालामाथि माला लाउने राजन अहिले।
अनि मालाहरू पनि 8-9।
राजन अब के गर्नुपर्छ थाहा छ राजन?
अँ
अब 1-2 वर्ष टक्क औषधि खुवाउने, राम्रोसँग खाने होइन?
अँ अँ अँ
अनि टक्कसँगको अरूको सेवा गर्ने। हेर्नुहोस् त, के पो मानव सेवा आश्रममा रामजी अधिकारी सरले 1800 2000 जना राजन जस्तोलाई राख्नुभएको छ। उहाँहरू कति धेरै सेवा गर्नुहुन्छ।
अँ।
उहाँ मान्छे यस्तो हो कि होइन?
अँ।
अनि अस्ति मलाई भन्दै हुन्थ्यो, ओहो राजन त यति गुड भएको छ अहिले त, आमामामामामा कति हो कति भन्नु हुँदै थियो। अनि आमाले माया गर्नुहुन्छ कि हुन्न? आश्रममा आमा हुनुहुन्छ नि, के भन्नुहुन्छ?
गर्छ।
माया गर्नुहुन्छ?
अँ।
राजन यहाँ त पुलिस पो हुनुहुन्छ जस्तो छ त।
केही गर्दैन हौ। केही गर्दैन।
हो ल, पुलिस दाइलाई चाहिँ नमस्कार भन्नु ल, के भन्नु हुँदो रहेछ ल।
अँ।
हुन्छ हुन्छ कि नै? कि अब म त राजनलाई पक्रेर लैजानु भनिदिउँ?
भन्दिनँ।
भन्दिनँ दाइ।
नमस्ते।
यो राजनलाई पक्रेर लानु पर्यो हो।
अँ। मेरो भाग्य नेउपाने सरले मलाई भेट्न आउनुभयो आज।
नमस्कार, एकदम ठिक छ।
ए राम्रो गर्नु।
भाग्य नेउपाने सरसँग जाने अब।
ए ठिक छ, ठिक।
ल
अँ।
कहाँबाट ल्याउनु भएको उहाँलाई?
ए होइन,
पूर्व धरानबाट।
पूर्व धरानबाट?
अँ। अब ऊ कता लानुहुन्छ उतै।
घुम्न हिँडेको होइन। उहाँ त 1 वर्ष 8 महिनादेखि नै यहाँ हेटौँडा आश्रममै हुनुहुन्छ।
हेटौँडा आश्रम, मानव सेवा आश्रम, मानव सेवा आश्रम हामीलाई थाहा छ, हाम्रै 9 नम्बर वडामा पर्छ।
देख्नु थाहा छ तपाईँहरूलाई? थाहा छ? हजुर हजुर। राजनलाई नि सबैले यसरी माया गर्नुहुन्छ अनि के गर्नुहुन्न?
गर्नु त हुन्छ नि, बाहिरबाट जाने मान्छेहरूले त चिन्छ नि।
चिन्छ?
अँ, ऊ हिजो आउनुभएको थियो यो पुलिस दाईहरू।
हो। राजनको फोटो त कतिले खिच्नुहुन्छ होइन?
अनि कतिले जोही मान्छे आए पनि मेरो फोटो देखिहाल्छ।
है हो
अँ, फेसबुकमा देखेको भन्छ।
हो। राजनको चाहिँ फेसबुक छ कि छैन?
मेरो मोबाइल अनि टिकटिकेमा कसरी देखाउनु?
खोइ कहाँ छ हेरौँ त।
ए यतापट्टिको मोबाइल गोजीमा छ।
अनि पहिले यस्तो गोजीमा अनेक कुरा बोकिन्छ, बोकिँदैन?
अह।
बोकिँदैन? आमामामा हो हो आमामा।
यी चार्जर पनि छ। यी
यहाँ कसको फोन आउँछ राजन?
सिमै छैन मेरो मोबाइलमा।
अनि सिम भयो भने नि कसले गर्ने त? ल मानौँ राजनको सिम छ अरे यहाँ, काकालाई चाहिँ।
काकालाई। अँ।
ए तपाईँलाई काकालाई बोल्न मन लाग्यो भने त्यहाँ आश्रममा भन्ने बित्तिकै फोन लगाइदिनुहुन्छ नि।
काकाले अस्ति लिनु आउँछु भन्थ्यो, खोइ त लिनै आउँदैन बुढ। अँ।
तपाईँलाई नि 2-4 दिन लगेर फेरि रोडमा आउनुभन्दा नि, सुन्नु सुन्नु, मैले भनेको भाग्य दाइले भनेको त मान्नुहुन्छ नि कि मान्नुहुन्न?
अँ। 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 मान्छु।
मान्नुहुन्छ नि होइन?
अँ।
अब चाहिँ मम्मी काकालाई चाहिँ भेट्न आउनु कहिलेकाहीँ भन्नु, बुझ्नुभयो नि?
अँ। अँ। आउँदैन क्या, फोनै उठाउँदैन, मैले कसरी भन्नु?
अनि फोनै नउठाउने मान्छेले राजनलाई लगेर राख्नुहुन्छ त? अनि राख्छ।
राख्छ।
ल ठिक छ।
अँ।
त्यसमा के गरौँ भने नि, म आइडिया लाउँदैछु है।
अँ। ल।
म के आइडिया लाउँदैछु भने नि, राजनलाई हेटौँडामै राख्ने आइडिया लाउँदैन।
अँ।
ल ल ल ल हुन्छ है।
ल ल, मलाई नराख्नु, यो हेटौडामा नबस्ने।
अब कहाँ बस्न मन छ?
उता पूर्वै।
पूर्वै बस्ने
अँ, कि नभए धरान लगिदिनु मम्मीको घर, पुगिहालिन्छ नि हौ।
हो? ल ल, यो आइफोन हो कि के हो यो राजन? ल यो बोक्नु है यो।
ल।
अब हामी बजारमा जान्छौँ, राजनलाई के के कुराहरू किन्नुपर्ने हुन्छ अब यसो हेर्ने।
अँ।
अनि ठक्कसँगले राजनले आखिरी पैसा बोकेकै छ,
पैसा मसँग छैन।
उधारो दिन्छ नि त पसलमा नि,
उधारो चाहिँ दिँदैन।
दिँदैन? अनि के गर्ने त, घुम्ने मात्रै, केही नखाने ल हुन्छ नि?
अह। ल। अँ।
कस
बरु लानु न मलाई उँभै पूर्वतिरकै बाटोबाट लानु न।
हो पूर्व होइन, पूर्वको बाटो लान्छु।
अँ।
अनि आज फेरि यस्तो छ नि त, आज नेपाल बन्द हो साँच्चै। ला ओहो, तनाव पो भयो त। म पनि यहाँ उता जाने भनेको मान्छे जानै पाइनँ। यो आज बाटोमा गाडी त्यति छ त छैन नि, यहाँ हेरौँ त, छैन नि होइन?
अँ।
आज पर कसले चाहिँ ठुलो आन्दोलन छ अरे हो। अब के गरौँ भने अब केही दिन पछाडि म राजनलाई टक्क नयाँ कपडा चस्मा त्यो लिएर आउँछु होइन?
अँ।
अब भन्नु न,
अनि मलाई कहाँ लानुहुन्छ त अनि?
पहिले लाने ठाउँ पत्ता लगाउनु पऱ्यो नि त, बुझ्नु भएन? अनि तपाईँ त्यतिखेरसम्म ज्ञानी भएर बस्ने कि नबस्ने?
नै क्या, मलाई उतै पुऱ्याइदिनु न,
ल ल ल है।
पूर्वै लगिदिनु न।
कोक चाहिँ एउटा चाहिँ राजनलाई खुवाएन भने फेरि अपराधै हुन्छ जस्तो छ कि नखाऊँ ल कोक आज?
लानुभयो भने चाहिँ खान्न, पूर्वैतिर पुऱ्याइदिनु भयो भने।
हो ल ठिक छ। के खान मन छ अहिले चाहिँ?
चाउमिन।
चाउमिन?
अँ, थुक्पाको चाउमिन।
ल ए थुक्पाको चाउमिन।
अँ।
कति प्लेट लडाउन मन छ राजन?
एक दुई प्लेट।
एक दुई प्लेट मात्रै?
मलाई भोक लागिरहेछ, केही खाएको छैन बिहान।
ए ल ल हो ल। अनि सुप खाएको भनेको होइन अघि?
सुप चाहिँ खाएको त्यो दाल जस्तो, मुसुरी दाल जस्तो।
दाल जस्तो छ। ओ, अनि ब्रसहरू गर्यो आज?
ऊ अघि गरे त, अघि
हो, सधैँ गर्छ? सधैँ?
अघि भर्खरै गरेको।
ल, ब्रसहरू गर्ने, टाइममा औषधि खाने। अनि कति कति दिनमा नुहाउँछ नि राजन?
3-3 दिनमा नुहाएको पनि अघि।
ए, आजै नुहाएको?
यी लुगा पनि फेरेको।
आहा, कति 3-3 दिनमा नुहाउने हो? ए, अनि राजनलाई नुहा भन्नुपर्छ कि आफै नुहाउँछ गर?
नुहाएको त अघि। उनीहरूले नै भन्छ नुहा भनेर।
ए, अनि गर नुहाउने हो? ल ठिक छ, ल ठिक छ। अब कहाँ पाउँछ त राजन यो हेटौँडामा चाउमिन चाहिँ कता पाउला त?
म देखेँ भने भन्छु अहिले। होटल भन्छ क्या त्यसलाई।
होटल भन्छ? यतातिर जानु।
पूर्व जाने बाटो चाहिँ हेर्नु न, अनि उतै जाने।
पूर्व जाने।
उही राजन जो चतराको आर्यघाटमा बस्नुहुन्थ्यो, अहिले मानव सेवा आश्रम हेटौँडामा हुनुहुन्छ। विगत लामो समयदेखि उपचाररत हुनुहुन्छ। स्वास्थ्यमा पनि क्रमिक सुधार आइरहेको छ। धेरै पछाडि राजनलाई भेट्न आउँदा हामीसँग बजार घुम्ने इच्छा राख्नुभयो र उहाँसँगै गफ गर्दै गर्दै हामी पनि हेटौँडा बजारतिर घुम्दैछौँ। र अर्को भिडियो राजनसँगको केही स्पेसल आउँदैछ। विशेष गरी यो च्यानल तपाईँले राजधानी नेपाल मार्फत हेर्दै हुनुहुन्छ, ठ्याक्क सब्सक्राइब गरेर जोडिराख्नुहोला। र राजन श्रेष्ठको पहिले चतराको भिडियो कसले हेर्नुभएको थियो कमेन्ट गर्न पनि नछुटाउनुहोला। भिडियो मन परे लाइक गर्नुहोला। र राजनमा के कति परिवर्तन आएको तपाईँले देख्नुभयो, तपाईँमा लागेका कुराहरू सबै कुराहरू कमेन्ट गर्दै जानुहोला। म तपाईँहरूको कमेन्टको रिप्लाई पनि दिनेछु। सब्सक्राइब सबैजनाले गर्नुहोला है त।